नेपाली काँग्रेसका सांसद रामहरी खतिवडाले आगामी आर्थिक वर्षको बजेट प्रधानमन्त्रीको आवाजलाई समेत नसुनिकन पारित भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकले आगामी आर्थिक वर्ष 2081-82 को बजेट पारित गरेसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद खतिवडाले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्रीलाई नै नटेरेको बजेट प्रतिनिधि सभाबाट पारित भएको टिप्पणी गरेका छन्। उनले 3 करोड भन्दा तलको योजना प्रदेश र स्थानीय तहलाई दिनुपर्ने प्रधानमन्त्रीको कुरा मन्त्रीहरूले नै नमानेको कारण प्रधानमन्त्रीको कुरा नसुनिएको बताएका छन्। उनले आगामी दिनमा बजेट ल्याउने र पारित गर्ने कुरालाई समपूरक ढङ्गले अगाडि बढाउन बताएका छन्।
यो पद्धतिको बारेमा अलिकति छलफल गर्नुपर्ने जरुरी देखियो। संसारमै हामीले संसदीय व्यवस्थालाई दह्रो र बलियो बनाउन चाहन्छौँ, तर बजेट अर्थमन्त्रीले पेश गर्ने अनि 10-15 दिन छलफल गर्ने, यानि घनीभूत रूपमा एउटाले अर्कोलाई आरोप लाउने, अर्कोले अर्कोलाई आरोप, पारित भयो भन, पैसा परो परेन भनेर छलफल गर्ने, तर कमा फुलस्टप केही चेन्ज नहेर्ने प्रवृत्ति भयो भने यसले संसदीय व्यवस्था दह्रो हुँदैन। अब यसलाई परिवर्तन गर्नुपर्ने जरुरी देखिएको छ। यो परिवर्तन अहिले गरौँ भन्दा तिमीहरू यत्रो वर्ष अर्थ मन्त्रालय चला बस्यो, अहिले परिवर्तन गर्यौ भनेर साथीहरू क्वेसन्स गर्नुहुन्छ। तर अब परिवर्तन नगर्ने हो भने सांसदहरू संसदभित्र आएर बोल्ने, कराउने, हिँड्ने, मन्त्रीहरूले आफ्नो क्षेत्रमा टन्नती रकम राख्ने, आफ्ना मात्र होइन श्रीमती कहाँ पनि राख्ने, जेठी सासू कहाँ पनि राख्ने, ज्वाइँ कहाँ पनि राख्ने, आफूलाई मन्त्री बनाउने नेता कहाँ पनि राख्ने, अन्त राख्दै नराख्ने, अनि समानुपातिक पद्धतिको विकास पनि हुँदैन र विकास पनि सबैतिर हामीले जुन दुर्गम पहाडी क्षेत्रमा खोजेका थियौँ त्यो विकास कर्णालीमा खोजेका छौँ, त्यो पाउँदा पनि नपाउने पद्धतिको विकास भयो। अब योभन्दा अगाडि एमाले र माले मत विभाजन खोज्यो, हामीले ध्वनि मतबाट आज बजेट पारित भएको छ। पारित हुँदा पनि प्रधानमन्त्रीज्यूलाई पनि धेरै कुरामा मान्य सदस्यहरूले क्वेसन्स गर्नुभएको छ। प्रधानमन्त्रीले भनेकै कुराहरू लागू नहुने अवस्था सिर्जना भएको छ। 3 करोडभन्दा तलका योजना सबै प्रदेश र स्थानीय तहमा पठाउँ भन्नुभयो, तर मन्त्रीहरू अहिले पनि मानेका छैन। प्रधानमन्त्रीलाई नटेरेको बजेट पास हुँदैछ। प्रधानमन्त्रीको सिस्टममा प्रधानमन्त्रीको आवाजलाई नसुनिकन पास भयो। अब कतिपय अब अर्को वर्षदेखि गर्छु भन्नुभएको छ, हामी यसमा प्रयत्न गरौँ। सधैँ अर्को वर्ष अर्को वर्ष होइन, अब आउने वर्षदेखि चाहिँ बजेट पहिलेबाटै ल्याउने, छलफल गर्ने अनि त्यसमा संशोधन गर्ने। कतिपय युरोपमा चलन हुन्छ, बेलायतमै यो चलन छ। प्रतिपक्षले मात्र होइन, सत्ता पक्षका केही मान्यहरूले म यो सहमति छैन भनौँ भने विपक्षमा भोटदान मतदान गर्ने चलन पनि छ, गरिन्छ पनि। तर त्यो नाताले सरकार जाँदैन, मन्त्रीले राजीनामा पनि दिनु पर्दैन, बजेट संशोधन गर्दा हुन्छ। यो पद्धतिको विकास हामीले गर्नुपर्छ। आज धेरै महत्त्वपूर्ण इस्युहरू उठेका छन्। कालापानी, लिपुलेख, लिम्पियाधाराको चुचे नक्सा हामीलाई यहीँ दिएको छ। नक्सा चाहिँ भएको हामी लोगो बाँधेर हिँडेका छौँ, आजसम्म भूमि फिर्ता ल्याउन सकिएको छैन। यो बारेमा प्रधानमन्त्री के हो भनेर आज हामीले सोच्यौँ। बिआरआईको बारेमा हामी लोन मात्रै लिएर हामी चाहिँ भोलि मुलुकलाई कहाँ पुर्याउने हो? अहिले पोखरा एयरपोर्ट, भैरवा एयरपोर्टका लागि अरबौँ लोन लियौँ, हामीले तिर्न सकेनौँ भने भोलि चाइनालाई हामीले के दिने? बिआरआईमा जाने मात्र होइन, कसरी जाने, लोन मात्र लिने होइन, ग्रान्ट लिन सक्नु पर्यो हामीले, त्यो बाटोमा जानुहोस् भनेर प्रधानमन्त्रीलाई क्वेसन उठ्यौँ। प्रधानमन्त्री अन्तर्गतकै कार्यालयमा बिचौलियाहरू आयो भन्ने चलन पनि आएछ, त्यो बारेमा पनि जवाफ दिनुभएको छ। धेरै कुराहरूको छलफल भयो, तर यो एउटा पद्धतिमा लाने, हामी प्रतिपक्ष भएर पनि सकारात्मक रूपमा अहिले हामीले सरकारलाई यो कुरामा रचनात्मक रूपमा सहयोग गरेका छौँ। त्यो कुरा सरकारले बुझेन भने त्यसको परिणाम सरकारले नै भोग्छ। धन्यवाद।
त्यस्तै सांसद खतिवडाले आगामी दिनमा बजेट संशोधन सहित पारित गर्नुपर्ने बताएका छन्।